हिजो मात्रै तपाईँको चाहिँ मोदीको स्टेटमेन्ट हेर्नु भएको छ नि तपाईँले? हामीले नेपाल सरकारको स्टेटमेन्ट हेर्छौँ, मोदीको स्टेटमेन्ट हेर्नु भएको छैन, मोदीले के भन्नुभएको छ? र अहिले सरकारले जुन प्रेस नोट जारी गरेको छ त्यो प्रेस नोटले केही यो देखावटी मात्रै हो। अहिले सरकार जुन गतिमा अगाडि बढेको छ, जुन रफ्तारमा अगाडि बढेको छ, विगतको सरकारको पुँजी स्वामित्व लिएर अगाडि बढिरहेको छ नि, टोटली नयाँ गरेर चेन्ज गरेर गएको त होइन नि, होइन? यो नेपाल राज्य जहिले स्थापना भयो त्यो बेलादेखिको अविच्छिन्न उत्तराधिकारीको रूपमा सरकार रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भएको बेलामा संसदको सर्वसम्मत दुई तिहाई पनि होइन, सबै नै एकजना मान्ने भन्दा बाहेक सबैले सर्वसम्मत ढङ्गबाट त्यो नेपालको नक्सा कायम भएको हो नि त। त्यो त निरन्तर चलेको कुरा हो, निरन्तर बहसको कुरा हो। अहिले कुनै नयाँ कुरा उहाँले गर्नुभएको होइन नि।
होइन, तपाईँहरूले गर्दा राम्रो, तपाईँले गर्दा I love you भन्नु पाउनु पर्ने, उहाँहरूले I love गर्दा नपाउने भन्ने हुन्छ।
अहिले होइन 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 यहाँ होइन, यहाँ I love you I hate you कुरै छैन। 2072 सालदेखिको एमालेको नेतृत्वमा, 51 सालदेखि एमालेको नेतृत्वमा जुन जति बेला जुन बेला सरकार बन्यो, त्यो सरकार बनेको बेलाको राम्रो कामहरूको अनुसरण गरेर यो सरकार गयो भने वास्तवमा यो देशले पनि स्थिरता पाउँछ र बालेन्द्र शाहको लागि पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ यो बालेन्द्र शाह आउने बित्तिकै तपाईँलाई जादु पछाडि हिजो पुराना पार्टीहरूले त त्यो हो त होइन नि।
ग्लोबल क्वालिटी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यतिखेर हाम्रो बिचमा एमालेका नेता हुनुहुन्छन्, एमाले नेता कमल दानीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
अब त एमाले सकाप भयो सर?
त्यस्तो लाग्छ तर त्यस्तो होइन यथार्थमा। एकछिन
होइन, अब तपाईँहरू यस्तो हुँदो रहेछ क्या सर, मन त जसरी पनि बुझाउन सकिँदो रहेछ नि त होइन? त्यो त तपाईँहरूको मन बुझाउने मात्रै त भयो नि। अब
होइन, यो कस्तो हुन्छ भने कुनै पनि राजनीतिक दलहरू विचारबाट चल्ने हो, नीतिबाट चल्ने हो, सिद्धान्तबाट चल्ने हो। अहिले नेकपा एमाले जुन नीति अख्तियार गरेको छ, जुन सिद्धान्त प्रतिपादन गरेको छ, अन्ततोगत्वा नेकपा एमाले को यो देशमा विकल्प देखिँदैन। अहिले निर्वाचन नै सबै कुरा होइन, निर्वाचनको परिणाम नै त्यसको अन्त्य होइन। अहिले भर्खरै सम्पन्न भएको फागुन 21 को निर्वाचनलाई हेर्दाखेरिमा त्यस्तो देखिन्छ, तर विगतको इतिहासलाई पनि हेर्ने हो भने नेकपा एमाले विभिन्न खालका आरोह अवरोहहरू पार गरेर आएको छ। 2015 सालको निर्वाचनमा नेपालका कम्युनिस्टहरूले जम्मा 4 सिट जितेका थिए नि त। तिनै कम्युनिस्टहरू 74मा आउँदाखेरिमा झन्डै 2/3 हाराहारीमा आए। त्यसो भएको हुनाले यो विभिन्न कालखण्डमा उतार चढावहरू हुन्छ। फेरि नेपाली समाज यस्तो खालको छ कि नेपाली समाजको राजनैतिक चेतना, नेपाली समाजको यो शैक्षिक चेतनाको हिसाबले हेर्दाखेरिमा पनि अलिकति उतार चढावहरू बढी देखिन्छ, त्यस्तो मात्रै देखिएको हो। अन्ततोगत्वा एमाले लिएको जुन खालको समृद्ध नेपाल, सुखी नेपालीको अवधारणा छ, अथवा नेपाललाई सुखी बनाउने विकासको अवधारणाबाट अगाडि बढाउने, अझ भनौँ राष्ट्र, राष्ट्रियता र स्वाधीनताको विषयमा एमालेको जुन खालको अडान छ, यो अडानमा भोलि सबैजना मान्छेहरू आउनुपर्छ, त्यसमा कुनै सन्देह नै छैन। त्यसो भएको हुनाले अहिले देख्दाखेरिमा निर्वाचन परिणामले खुम्चिएको जस्तो मात्रै देखिएको हो, साँच्चै नै एमाले खुम्चिएको होइन अथवा एमाले समाप्त भएको होइन,
तपाईँको एउटा बोलीबाट नै प्रश्न हुन्छ। अब तपाईँहरू ओलीदेखि ओली अध्यक्ष हुँदाखेरि अब तपाईँहरू अगाइसक्नुभयो कि भन्ने पनि लाग्छ क्या ओलीसँग।
त्यस्तो होइन। यो नेतृत्व, कम्युनिस्ट पार्टीहरूको नेतृत्व भनेको चाहिँ व्यक्ति विशेष होइन, यो सामूहिक नेतृत्वको अवधारणा
एमाले व्यक्ति विशेष भएरै सकेको भन्ने आकाङ्क्षा तपाईँहरूको?
त्यस्तो लाग्छ मान्छेहरूलाई, तर त्यस्तो होइन। त्यहाँभित्र पनि सामूहिक निर्णय नै हुन्थ्यो। अलिकति एउटा के भाष्य निर्माण गरियो भने, के प्रचार गरियो भने एमाले भनेको केपी ओली हो, केपी ओली भनेको एमाले, त्यस्तो होइन। नेकपा एमाले भनेको तमाम कार्यकर्ताहरूको पार्टी हो नि, मास बेस पार्टी होइन नि, क्याडर बेस पार्टी हो नि। त्यसो भएको हुनाले तपाईँ हेर्नुहोस् त, नेकपा एमालेका पार्टी सदस्यहरू झन्डै झन्डै तपाईँ 7 लाखको हाराहारीमा पार्टी सदस्यहरू थिए नि त, छन् नि अहिले पनि। अहिले पनि नेकपा एमालेका विभिन्न तहहरूमा जनसङ्गठनहरू छन्, सङ्गठनहरू छन् त होइन। पार्टीको केन्द्रीय कमिटीदेखि लिएर गएर प्रदेश कमिटीदेखि लिएर गएर जिल्ला कमिटी, वार्ड कमिटी, तर सेल कमिटीसम्म छ र 21-22वटा जनवरीय सङ्गठनहरू छन्। त्यसो भएको हुनाले त्यसो होइन, व्यक्ति विशेषको रूपमा कुरा होइन, नेतृत्व कसले गरेको छ भन्ने कुरा मात्रै हो। तत्कालीन अवस्थामा र अहिलेको अवस्थामा नेकपा एमालेको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। जस्तो तपाईँले अहिले सुरुवातीमै गर्नुभयो नि, भन्नुभयो भने एमाले समाप्त भएको, जस्तो 64 सालको निर्वाचनमा त्यस्तै देखिएको थियो नि त। 64को संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनमा पनि नेकपा एमाले त तेस्रो स्थानमा पुगेको थियो नि होइन। त्यतिखेर माओवादीले झन्डै झन्डै प्रत्यक्षतर्फ त बहुमतै ल्याएको थियो। त्यसो भएको हुनाले त्यतिखेर पनि तपाईँलाई चाहिँ एमाले सकिएको भन्ने थियो नि, त्यसलाई पनि फेरि तपाईँलाई एमाले पटक पटक लडेको छ, धुलो टकटक्याएको छ र उठेको छ र आफूलाई चाहिँ अब्बल साबित गरेको छ। त्यसो भए व्यक्ति प्रमुख होइन, यो सामूहिक कुरा हो र नेतृत्व कसले गरेको थियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिलेको अवस्थामा नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, त्योभित्र पनि सिङ्गो टिम छ, सिङ्गो टिम भनेको तपाईँको केन्द्रीय कमिटीदेखि लिएर तल सेल कमिटीसम्मको टिम हो। यसरी बुझ्नु जरुरी हुन्छ।
यस्तो कुरा अहिले यस्तो देखियो क्या सर, त अस्ति भर्खरै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी पक्राउ पर्नुभयो, एमाले सडकमा उत्रियो। अहिले सुकुम्बासी बस्ती लगायत विभिन्न क्षेत्रहरूमा सरकारले व्यवस्थापन गरिरहँदाखेरि कहीँ कतै चाहिँ अमानवीय व्यवहार भयो भनेर केही जनताहरू, युवाहरू सडकमा उत्रिएका छन्। तर एमाले अहिले सुकुम्बासी बस्ती व्यवस्थापन गरिरहँदाखेरि तपाईँहरूले फेसबुकमा चाहिँ लेखिराख्नु भएको छ, तर यथेष्ट रूपमा जसरी सडक विरोध हुन्थ्यो नि त्यो विरोध देखिएन कि अहिले। के एमाले पनि सुकुम्बासी बस्ती व्यवस्थापनको समर्थन गरेको हो?
त्यसो होइन, तपाईँले दुईटा प्रश्नलाई एक ठाउँमा मिसाउनु भयो। त्यो दुईटा प्रश्नलाई एक ठाउँमा राख्नुभन्दा त्यसलाई हामीले पृथक गर्नुपर्छ भन्ने लाग्छ। केपी शर्मा ओलीको गिरफ्तारीको सन्दर्भ के हो भन्दाखेरिमा उहाँको चाहिँ त्यो अलगै पाटो हो र अहिले सुकुम्बासीको समस्या भनेको अलगै पाटो हो। जस्तो केपी शर्मा ओलीलाई गिरफ्तार गरेको सन्दर्भलाई हेर्ने हो भने यो सरकारले अलिकति प्रतिशोध साधेको जस्तो पनि देखिन्छ होइन। विगतमा पनि आन्दोलनहरू भएका छन् नि त होइन। विगतमा फरक फरक टाइममा जस्तो 2007 सालमा आन्दोलन भएको छ, 17 सालमा आन्दोलन भएको छ, 46 सालमा आन्दोलन भएको छ, 62 63मा आन्दोलन भएको छ। त्यो आन्दोलनको पराकाष्ठा त्यतिखेर तत्कालीन प्रधानमन्त्रीले त्यतिखेर पनि गोली चलेको छ, त्यतिखेर पनि मान्छे मारिएका छन्। मान्छे मारिनु राम्रो कुरा होइन होइन, तर त्यही कुरालाई चाहिँ जोडेर हेर्ने हो भने संसारमा ठुला ठुला आन्दोलनहरू भएका छन् नि, त्यो ठुला ठुला आन्दोलनहरूको चाहिँ तपाईँको चाहिँ सबै प्रधानमन्त्रीहरूलाई पक्रिने, सबै राज्य राष्ट्र प्रमुखहरूलाई पक्रिने हो भने यो त सम्भव हुँदैन नि। त्यसो भएको हुनाले यसलाई फरक हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा के छ भन्नुला भने जहाँसम्म सुकुम्बासीको समस्याको कुरा तपाईँले उजागर गर्नुभएको छ, सुकुम्बासीको समस्या भनेको यो आजको समस्या होइन नि। कस्तो छ भने नेपालमा 2008 सालमा भूमि ऐन लागू भयो, पहिलो भूमि ऐन 2008 सालमा आयो र 2017 सालमा पञ्चायती शासन व्यवस्था आइसकेपछि 2021 सालमा भूमि सुधार लागू भयो। 2021 सालभन्दा अगाडि 22 सालबाट 2022 सालबाट हो नि नेपालको नापी नक्सा भएको भनेको।
हो।
त्योभन्दा अगाडि सदियौँदेखि यहाँ त मानिसहरू त बसेका छन् नि त होइन, नदी किनारामा बसेका छन्, अब जङ्गलको आसपासमा बसेका छन् होइन, विभिन्न स्थानहरूमा मान्छेहरू त बसेका छन्, आदिवासीको रूपमा मान्छेहरू बसेका छन्। त्यसो भएको हुनाले त्यो मान्छेहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो।
एउटा टाइम थियो क्या सर, केपी बा I love you भन्ने नाराहरू केपी बाले कसरी पाउनु भएको थियो भन्दाखेरि लिपुलेक र लिम्पीयाधुरा सहितको नक्सा सार्वजनिक गरिसकेपछि अहिले सरकारले त्यही लिपुलेक र लिम्पीयाधुरा सम्बन्धित नै रहेर अहिले आज नै एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको छ। लिपुलेक र लिम्पीयाधुरा नेपालको भूमि हो, यसमा चाहिँ कूटनीतिक सम्बन्धबाट यो टुङ्ग्याउनुपर्छ अब चाहिँ भनेर आज विज्ञप्ति सार्वजनिक गर्दै वक्तव्य दिनुभएको छ सरकारका प्रवक्ताज्यूले। अब के बालेन पनि I love you भन्नेमा पर्नुहुन्छ?
अहिले यो प्रसङ्ग फरक प्रसङ्ग हो। तपाईँ पहिलो कुरा त मैले अघि पनि भने तपाईँलाई, हामीले राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र हाम्रो जमिनको अधिपत्यता होइन, नेपालको भूमिको अधिपत्यता कायम हुनुपर्छ भन्ने हो होइन। जसरी 2000 जसरी तपाईँको चाहिँ सुगौली सन्धि यताको कुराहरू छ, सुगौली सन्धिबाट यता आइसकेपछि बिचमा लामो समय चाहिँ हाम्रो लिपुलेक लिम्पीयाधुरा र लिम्पीयाधुरा चाहिँ हाम्रो नक्साबाट हटियो होइन। त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भएको बेलामा संसदको सर्वसम्मत दुई तिहाई पनि होइन, सबै नै एकजना मान्ने भन्दा बाहेक सबैले सर्वसम्मत ढङ्गबाट त्यो नेपालको नक्सा कायम भएको हो नि त। त्यो त निरन्तर चलेको कुरा हो, निरन्तर बहसको कुरा हो। अहिले कुनै नयाँ कुरा उहाँले गर्नुभएको होइन नि।
होइन, तपाईँहरूले गर्दा राम्रो, तपाईँले गर्दा I love you भन्नु पाउनु पर्ने, उहाँहरूले I love गर्दा नपाउने भन्ने हुन्छ।
अहिले होइन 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 यहाँ होइन, यहाँ I love you I hate youको कुरै छैन। अहिले तपाईँले सरस्वती हेर्नु हो भने अहिले सरकार जुन गतिमा अगाडि बढेको छ, जुन रफ्तारमा अगाडि बढेको छ, विगतको सरकारको पुँजी स्वामित्व लिएर अगाडि बढिरहेको छ नि। विगतमा जसरी विगतमा भएको कुरालाई टोटली नयाँ गरेर चेन्ज गरेर गएको त होइन नि, होइन। विगतको सरकारले जे गरेको छ, यो सरकार भनेको उत्तराधिकारी, निरन्तरताको उत्तराधिकारित्व हो नि त सरकार भनेको। एउटा सरकार आउने बित्तिकै आमूल रूपमा परिवर्तन हुने त होइन नि। संसारमा कहीँ हुन्छ र त्यस्तो? भारतमा भएको छ र अमेरिकामा भएको छ र चाइनामा भएको छ र हुँदैन नि त होइन। अविच्छिन्न उत्तराधिकारी हो यो। नेपाल राज्य जहिले स्थापना भयो त्यो बेलादेखिको अविच्छिन्न उत्तराधिकारीको रूपमा सरकार रहेको छ। र अहिले सरकारले जुन प्रेस नोट जारी गरेको छ, त्यो प्रेस नोटले केही देखावटी मात्रै हो, कूटनीतिक नोट पठाउनु पर्यो नि।
हिजो मात्रै तपाईँको चाहिँ मोदीको स्टेटमेन्ट हेर्नु भएको छ नि तपाईँले? हामीले नेपाल सरकारको स्टेटमेन्ट हेर्छौँ, मोदीको स्टेटमेन्ट हेर्नु भएको छैन? मोदीले के भन्नुभएको छ? मैले बिहान मात्रै हेरिरहेको थिएँ, उहाँले के भन्नुभएको छ भने मानसरोवरको बाटो लिपुलेक लिम्पीयाधुरा हुँदै हामीले धेरै अगाडि सञ्चालन गरेको त्यो हाम्रो नेपालको भूमि हो, के अरे इन्डियाको भारतको भूमि हो, त्यसमा चाहिँ नेपालको दाबी हामीलाई स्वीकार्य छैन भनेको छ नि त। त्यो विषयमा बोलेको खै सरकार? त्यसो भएको हुनाले लिपुलेक लिम्पीयाधुरा लगाएको जुन चुच्चे नक्सा छ त्यो चुच्चे नक्सालाई फिर्ता ल्याउनु पर्यो आधिकारिक रूपमा, बोलेर मात्रै भएन। आधिकारिक रूपमा त्यसलाई चाहिँ हाम्रो नक्सामा समेट्नु पर्यो, हाम्रो भूभागमा समेट्नु पर्यो र नेपालले त्यसको प्रयोग गर्न पाउनु पर्यो नि। त्यो महत्त्वपूर्ण कुरा हो। र सरकारलाई अहिले आलोचना नगरौँ यो विषयमा। सरकारले जुन खालको अहिले प्रेस नोट जारी गरेको छ त्यसलाई चाहिँ कुटनीतिक ढङ्गबाटै समाधान गर्नुपर्छ भनेको हामीले पनि त्यहाँ गएर सेनाले राख्नुपर्छ, लडाइँ लड्नुपर्छ भन्ने खालको होइन। त्यसो भएको हुनाले सरकारले अहिले जे जे अगाडि बढाएको छ त्यो देखावटी नहोस्, देखावटी ढङ्गबाट गरेको छ भने त्यो भोलि प्रश्न भइहाल्छ होइन। यदि होइन साँच्चै नै सरकारले यसलाई चाहिँ कूटनैतिक ढङ्गबाट समाधान गर्न चाहन्छ, नेपालको भूभाग नेपालको हो, नेपालीले उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा राख्छ भने त्यो त स्वागतयोग्य कुरा छ, यसमा अन्यथा मान्नु पर्दैन।
भारतले यो विषयवस्तुहरू समय समयमा निकाल्छ उनले। यो चाहिँ च्याखे थाप्या भन्ने हुन्छ नि, यस्तै किसिमका च्याखे थापेको अवस्थामा यस्ता यो लिपुलेक र लिम्पियाधुराको विषयवस्तु उठाउँछ भारतले। तत्कालीन अवस्थामा चाहिँ यो भारतले यो विषय उठाउनुको पछाडि केही रहस्य छ?
होइन, यो त कस्तो छ भने विगतदेखि नै हेर्ने हो भने यो सुनियोजित रूपमा आएको छ होइन। लिपुलेक लिम्पीयाधुरा तपाईँलाई यो देश नेपालमा यति ठुलो राजनीतिक परिवर्तन किन भयो? अहिले भर्खरै तपाईँले भन्नुभएको छ नेकपा एमाले सकिएको, कम्युनिस्टहरू सकिएका हुन्, तपाईँले अहिले प्रश्न गर्नुभएको छ नि। यो सबै कुराको सिलसिला भनेको त यही होइन र, यिनै हो नि। हिजो जसरी केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरिमा चुच्चे नक्सा जारी गरियो होइन, त्यही केपी ओलीले होइन सिंहदरबारको संसदको रोस्टमबाट हो सत्यमेव जायते कि सिंहमेव जायते भनेर बोलेको। यिनै कुराहरूले, यिनै कारणहरूले गर्दाखेरिमा न तपाईँको नेपाल, तपाईँको दुई तिहाईको सरकार, नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकार, चुनाव त आवधिक चुनाव त 84मा हुनुपर्ने थियो नि, फागुन 21मा किन चुनाव गरियो? भदौ 23 र 24को जेनजी आन्दोलनमा जुन खालको वितण्डा मचाइएको छ त्यो त यही प्रारूप होइन र। त्यस कारणले गर्दाखेरिमा यो कुनै निसन्देह शङ्काको विषय नै छैन, यसमा अचम्म मान्नुपर्ने कुरै छैन नि। त्यसो भएको हुनाले अलिकति भारतले के गर्न खोजिरहेको छ भने यस्तै यस्तै नेपालमा भएको राजनीतिक तरलतालाई, राजनीतिक अस्थिरतालाई, यहाँको उतार चढावलाई उनले प्रयोग गरिरहेछ। एउटा असल छिमेकीले यहाँको स्थायित्व, स्थिरता, यहाँको विकासमा ध्यान दिने कि यहाँको तरलतामा खेल्ने? त्यसो भएको हुनाले यो तरलताको फाइदा त भारतले पटक पटक उठाइरहेको छ भने अहिले पनि नेपालमा चाहिँ यसो हेर्दाखेरिमा सरकार दुई तिहाईको बनेको छ, एउटा पार्टीले दुई तिहाई ल्याएको, झन्डै दुई तिहाईको सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, युवा प्रधानमन्त्री बन्नुभएको छ। अब नेपालमा केही हुन्छ कि भन्ने देखिया छ, तर साँच्चै वास्तवमा हेर्ने हो भने राजनीतिक रूपमा त यहाँ त तरल छ नि त, यो तरलताको फाइदा चाहिँ भारतले उठाइरहेको छ, त्यसरी बुझ्नु जरुरी हुन्छ।
यो विषयवस्तु उठाइरहँदाखेरि 2064 सालको माओवादी र 2082 को रासोपा एउटै हुन सक्छ भन्ने तात्पर्य हो।
होइन, नितान्त फरक कुरा हो, नितान्त फरक कुरा हो। 2064 सालमा जसरी माओवादीले जति सिट प्राप्त गर्यो, मैले अघि नै पनि भने तपाईँलाई 240 सिटमा झन्डै 121 सिट प्रत्यक्ष माओवादीले जितेको थियो। त्यतिखेर जनताले शान्तिको लागि मतदान गरेका थिए, द्वन्द्व थियो, माओवादी 10 वर्ष जनयुद्धले आक्रान्त भएको थियो होइन, विकासका संरचना ध्वस्त भएका थिए होइन, शान्ति सुरक्षाको अभाव थियो। त्यो अवस्थामा चाहिँ माओवादी शान्ति प्रक्रियामा आइसकेपछि यसलाई नयाँ ढङ्गबाट जानुपर्छ भनेर चाहिँ जनताले मतदान गरेका थिए भने अहिले 2082 साल फागुन 21 को चुनाव भनेको चाहिँ यो चाहिँ डिजिटल एल्गोरिदम हो। यो चाहिँ यस्तो भाष्य तयार गरिएको छ नि, यस्तो भाष्य तयार गरिएको छ कि नेपालमा 64 साल अथवा चाहिँ 46 सालबाट यता 2082 सालसम्म केही पनि भएन हो त, होइन नि। तपाईँले अस्ति भर्खर मात्रै हाम्रो चाहिँ अर्थमन्त्रीले स्वर्णिम अग्लेज्यूले चाहिँ एउटा चाहिँ श्वेतपत्र जारी गर्नुभएको छ नि, 10 वर्षको प्रगति विवरण, 10 वर्षमा विद्युत उत्पादनको स्थिति, आर्थिक वृद्धि दरको कुराहरू होइन, गरिबीको हिसाबको कुराहरू, सबै कुराहरू त्यसमा प्रश्न पार्नु भएको छ नि। त्यो के हिजो फागुन 21 चैतको 13 गतेबाट वैशाखको 13 गतेसम्म आउँदा एक महिनामा रूपान्तरण भएको हो त? होइन नि। यो विगतको सरकारले गरेको निरन्तरता हो। त्यसो भएको हुनाले अहिले 64 र 82लाई एउटै बास्केटमा हालेर हेर्नु हुँदैन। अहिले जनताले प्रश्न देखिसक्नु भएको छ नि, यो एक डेढ महिना 50 अहिले नै सरकारको आलोचना गर्ने बेला भएको छैन। तैपनि मर्निङ सोज the days भन्छ नि, बिहानको घाम सँगसँगै दिउँसो कस्तो हुन्छ भन्ने कुरा त स्वरूप देखिन्छ नि, तर अहिले त देखिएको छ। त्यसो भएको हुनाले अहिले सरकार हत्यारै नै जरुरी छैन नि। सरकारले जसरी अध्यादेशको बाढी ल्याइरहेको छ, जसरी सरकारले चाहिँ भूमिहीन सुकुम्बासीहरू, मैले अघि अलिकति तपाईँलाई उच्चारण गर्दै थिएँ, यो देशको भूमिहीन सुकुम्बासी भनेको दुई चारजना एउटा दुईवटा खोलाको किनारमा बसेको हो र? म पनि हिजो भूमि आयोगमा काम गरेको मान्छे हो। त्यसो भएको हुनाले यो देशमा अहिलेसम्म 14-15वटा तपाईँको चाहिँ भूमि आयोगहरू बनेका छन्। 2048 सालदेखि ऋषिराज रुम्सालीको पालादेखि जो भूमि आयोग बनेको छ र लगभग 13 लाख चाहिँ भूमिहीन सुकुम्बासीहरू यो देशमा छन्। झन्डै 5 लाखको हाराहारीमा, ठ्याक्कै मसँग डाटा अहिले डायरीमा भएन, 5 लाखको हाराहारीमा सुकुम्बासीहरू छन् भने 8 लाखको हाराहारीमा अव्यवस्थित बसोबासीहरू छन्। त्यो अव्यवस्थित बसोबासीहरूलाई र त्यो 5 लाखको हाराहारीको सुकुम्बासीलाई व्यवस्थापन गर्नु जरुरी छैन? व्यवस्थापन गर्नु जरुरी छ नि। पहिला व्यवस्थापन गर्ने हो कि विध्वंस मचाउने हो? मान्छेको जिउन पाउनु पर्ने, बाँच्न पाउनु पर्ने अधिकारको सुरक्षा त सरकारले गर्ने होला नि, सरकार त अभिभावक हो नि। त्यसो भएको हुनाले यसको मतलब यो होइन कि अतिक्रमित ढङ्गबाट बसेका मान्छेहरूले बस्न पाउनुपर्छ, तिनीहरूलाई त्यही जग्गा दिनुपर्छ भन्ने होइन। तिनीहरूलाई को व्यवस्थापन पहिला उचित व्यवस्थापन गर्नु पर्यो र स्क्रिनिङ गर्नु पर्यो। वास्तविक सुकुम्बासी को को हुन् त? त्यहाँ हुकुमवासीहरू पनि रहेछन् भने त्यो हुकुमवासीहरूको पहिचान गरेर तिनीहरूलाई आफ्नो ठाउँमा जाऊ भन्नु पर्यो र वास्तविक सुकुम्बासीहरूको चाहिँ व्यवस्थापन गर्नु सरकार लाग्नु पर्थ्यो। यो त 5 वर्षे बहुमत प्राप्त सरकार हो नि त। यो 5 वर्षको पिरियडमा सरकार अहिले किन आत्तिनु पर्यो? यो हिजोको राजनीतिक अस्थिरता जस्तै यो सरकारलाई पनि कतै शङ्का लागिरहेको छ कि हामी पनि 1 वर्ष 2 वर्ष 6 महिना वर्ष 2 महिना टिक्दैन भन्ने लागिरहेको छ कि, त्यस्तो आभास भइरहेको छ। यस्तो आत्तिनु जरुरी छैन। त्यसो भएको हुनाले सुकुम्बासीहरूको समस्या भनेको आजको समस्या होइन, यो त सदियौँदेखि मान्छेहरू चाहिँ आएर बसेका छन् नि, तिनीहरूको व्यवस्थापन गर्नु पर्यो। र अर्को कुरा तपाईँलाई म जानकारी गराउँ, हाम्रो संविधान 2072 के निर्दिष्ट गरेको छ भने नेपाली नागरिक, नेपालको नागरिकता प्राप्त नेपाली नागरिकलाई भूमिहीन बनाउन पाइँदैन। उसको नैसर्गिक अधिकारको कुरा हो होइन। त्यो नैसर्गिक अधिकार अन्तर्गत चाहिँ उसले जमिन प्राप्त गर्नुपर्छ। त्यो फेरि उसले आफूले चाहेको ठाउँ जमिन प्राप्त गर्नुपर्छ भन्ने होइन। सरकारले, हाम्रो भूमि ऐनले, हाम्रो संविधानले के निर्देश गरेको छ भने अब यो देशमा भूमिहीन सुकुम्बासीहरू रहने छैनन्, सुकुम्बासीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर तोकेको छ नि। यो अन्तिम आयोग हुनेछ, यो 3 वर्षभित्रमा व्यवस्थापन गर्नुपर्छ भनेर तोकेको छ। तर विडम्बना राजनीतिक अस्थिरताको कारणले त्यो 3 वर्ष 72 सालमा संविधान आयो, 75मै सल्टाउनु पर्थ्यो। विगतमा पनि प्रयास नभएका होइनन् नि, विगतमा पनि प्रयास भएका छन्। यद्यपि अहिले सरकारले जुन खालको हत्कण्ड अप्नाएको छ, जुन खालको त्रासदी मचाएको छ, मान्छेको घरहरू भत्काउने, उठीबास लगाउने होइन, 72 सालको तपाईँ भूकम्पले चाहिँ तहस नहस बनाएको जस्तो संरचना बनाउने, यो राम्रो तरिका भएन। सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ र सम्बन्धित ठाउँमा सम्बन्धित उनीहरू कहाँ बसेका छन् त्यहीँ दिनुपर्छ भन्ने होइन, राज्यले तोकेको ठाउँमा चाहिँ सुकुम्बासीहरू बस्नु पर्यो। र अर्को कुरा अहिले तपाईँलाई म अलिकति तपाईँलाई प्रश्न पारौँ, अहिले देखिएको छ नि त सरकारले हिजो जसरी खोला किनारा बसेका, काठमाडौँका विभिन्न ठाउँमा बसेका सुकुम्बासीहरूलाई जुन खालको तपाईँलाई चाहिँ हत्कण्डा अप्नायो, जुन खालको ध्वंस देखायो, अब अहिले देखिएको छ अहिले झन्डै 4-5 जना माननीय जीवहरू होइन सुकुम्बासी बस्तीमा बस्नुभएको रहेछ, अव्यवस्थित बसोबासीको रूपमा बस्नुभएको रहेछ, अतिक्रमित जग्गामा जमिनमा चाहिँ 3 तले बङ्गला बनाएर बस्नुभएको छ, घर बनाएर बस्नुभएको छ।
अन्तिम प्रश्न छ सुकुम्बासी,
अनि उहाँहरूको के हुन्छ त? राज्यले उहाँहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो, उहाँहरू पनि भत्काउनुपर्छ भन्ने होइन। तर हिजो त्यो भूमिहीन, साँच्चै भूमिहीन सुकुम्बासी, साँच्चै नै त्यो खान नपाउने सुकुम्बासी जुन टहरा बनाएर बसेको छ, जस्ताले बारेर बसेको छ, त्यसको चाहिँ बिल्लीपाठ बनाउने यो तपाईँलाई चाहिँ अब बेमौसमी बर्सातको बेलामा अनि आफ्ना मान्यहरूको आलिसान बङ्गलाको विषयमा आउँदाखेरिमा चाहिँ सरकार जवाफदेही हुनु पर्दैन, अनि स्थानीय निकायतिर तपाईँलाई चाहिँ तेर्साइदिने, स्थानीय निकायले गर्ने भन्ने यस्तो नौटङ्की गर्नु हुँदैन। र सुकुम्बासीहरूको पहिला व्यवस्थापन गर्नु पर्यो, अनि मात्रै उनीहरूलाई विस्थापन गर्नु पर्यो।
अन्तिममा एउटा प्रश्न, तितो यथार्थ छ, रासोपा एमालेको बाटोमा नजानलाई रासोपाले अहिलेको अवस्थामा के गर्नुपर्छ?
होइन, मैले त राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको बाटोमा गइरहेको देखेको छु। तपाईँहरू यो मिडियाकर्मीहरूले, पत्रकारहरूले कसरी देख्नु भएको छ? जस्तो हामीले हेर्न जरुरी छ के राष्ट्रिय यो यसको मतलब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन गरेको भन्ने होइन। बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि
होइन, नजान दिनलाई के गर्नुपर्छ भनेर सोधेको
जानुपर्छ। जब राष्ट्रिय स्वतन्त्र पार्टी एमाले लिएको नीति, सिद्धान्त, विचार र विकासका अवधारणाहरू छन् होइन, जनजीविकाको सन्दर्भहरू छन्, त्यो बाटोमा गयो भने देशले एउटा नयाँ पाटो लिन्छ, नयाँ नयाँ अध्याय लिन्छ।
होइन, एमालेको जस्तै अवस्था भयो, अहिलेको जस्तै अवस्था भयो भने
तर होइन, त्यो त एमाले अहिले त्यस्तो एमालेको जस्तो अवस्था भनेर भन्न चित्रित गर्न जरुरी छैन, जुन खालको भाष्य निर्माण गरिएको छ होइन। तर एमाले हिजो जुन जुन कुराहरू उठान गरेको थियो राष्ट्रियताको सन्दर्भमा, स्वाधीनताको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा होइन, यो विषयमा चाहिँ एमाले हिजो जुन रोड म्याप तयार छ नि। विगतको सरकारले 2072 सालदेखिको एमालेको नेतृत्वमा, 51 सालदेखि एमालेको नेतृत्वमा जुन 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 बेला सरकार बन्यो, त्यो सरकार बनेको बेलाको राम्रो कामहरूको अनुसरण गरेर यो सरकार गयो भने वास्तवमा यो देशले पनि स्थिरता पाउँछ र बालेन्द्र शाहको लागि पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यहाँ के भाष्य तयार गर्न खोजिएको छ भने यो चाहिँ नयाँ ढङ्गबाट जान्छ, जादुको छडीबाट आउँछ होइन। यो चाहिँ यो बालेन्द्र शाह आउने बित्तिकै तपाईँलाई जादुको छडी, हिजो पुराना पार्टीहरूले त त्यो हो त होइन नि। त्यसो भएको हुनाले हाम्रो बजेटको स्रोत कति छ, आकार कत्रो छ होइन, हाम्रो जनसङ्ख्याको पपुलेसनको आधार के हो, यी सबै कुराहरूले विकास निर्माणको कुराहरूको म्याटर गर्छ क्या। त्यस कारणले गर्दा यो आउने बित्तिकै जादुको छडी हुने, यो नआउने बित्तिकै अर्को हुने भन्ने होइन, त्यही आधारमा टेक्ने हो। सिंहदरबार हिजो जसरी ध्वंस गरियो, जलाइयो, अब त त्यही सिंहदरबारमा गएर शासन सत्ता चलाउनु परेको छ नि। हिजो चौकीहरू जसरी जलाइयो त्यही चौकीमा गएर आज प्रहरी भनेको प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी राज्यको अङ्ग होइन, राज्यको अङ्ग हो नि। राज्य भनेको तिनीहरू हो। प्रधानमन्त्रीले गएर त्यहाँ उद्धारको काम गर्छ र मन्त्रीहरूले गएर उद्धारको काम गर्छ र गर्दैन नि। त्यो गृह मन्त्रालय अन्तर्गत गर्छ, प्रहरीले गर्छ। त्यस कारण यो राज्यका अङ्गहरूलाई व्यवस्थित ढङ्गबाट चलाएर लानको लागि विगतको सरकारले गरेका राम्रो काम, नराम्रो कामको खण्डन गर, नराम्रो कारवाही गर होइन, विगतमा भ्रष्टाचार बासन छानबिन गर, सम्पत्ति शुद्धिकरण गर, जे जे गर्नु सक। अहिले त तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजोको राजनीतिक दललाई जस्तो हाम्रो चाहिँ सरकार 6 महिनाभन्दा टिक्ने भएन, 3 महिनाभन्दा टिक्ने भएन भन्ने अवस्था छैन नि। उनीहरूको 182 सिट छ, 183 सिट छ उनीहरूको होइन, 183 तपाईँले बुझ्नु होला। त्यस कारणले गर्दा उनीहरूले छानबिन गरे हुन्छ, के के गर्न मन लाग्छ गरे हुन्छ, तर त्यसलाई नियमसङ्गत ढङ्गबाट, कानुनसङ्गत ढङ्गबाट समय लगाएर विचार गरेर सबै कुराको लेखाजोखा गरेर गर्नु पर्यो। यो होइन कि ताण्डव देखाएर, हिरोइजम देखाएर होइन, यो ढङ्गले चाहिँ अगाडि बढ्यो भने अब जसरी हिजो भदौको 23 सेप्टेम्बर 8 र 9 मा जुन खालको जेनजी विद्रोह भयो, भोलि यो सरकारको विरुद्ध पनि त्यो विद्रोह नहोला भन्न सकिन्छ र? त्यस कारणले त्यो दुर्दशा यो सरकारले नभएको छ। किन भन्दा मैले किन भनिरहेको छु भने देशमा ध्वंस भयो भने झन्डै तपाईँलाई चाहिँ जेनजी आन्दोलनमा 100 खरबको क्षति भएको छ, त्यसको परिपूर्ति कहाँबाट गर्ने? त्यसको परिपूर्ति त हामीले नै गर्ने होला नि, नेपाल राज्यले नै गर्ने होला नि, अरू कुनै विदेशीले आएर त गर्दैन होइन। यस्तै आन्दोलन फेरि उठ्यो भने, यस्तै ध्वंस फेरि उठ्यो भने फेरि अर्को 100 अर्बको क्षति भयो भने हामी कति वर्ष पछाडि पर्छौँ? नेपाल आजको दिनमा हेर्नुहोस् त, हाम्रो यो 10 वर्ष 15 वर्षको आँकडालाई हेर्ने हो भने हामीलाई भूकम्पले कति क्षति गरायो। 10 वर्ष माओवादी आन्दोलन हामी 50 वर्ष पछाडि पऱ्यौँ। 72 सालको विनाशकारी भूकम्पले हामी 50 वर्ष अर्को 15-20 वर्ष अर्को पछाडि पऱ्यौँ। विश्वव्यापी रूपमा आएको कोभिडले आज हामी कुन अवस्थामा पुगेका छौँ? र भदौ 23 र 24 को जुन जुन जेनजी आन्दोलन घटाइयो सुनियोजित ढङ्गबाट, त्यो ध्वंसले हामीलाई कहाँ पुर्याएको छ? आज हाम्रो महँगीको अवस्था हेर्नुहोस् त, जनता जिउन सक्ने स्थिति छैन। एउटा सामान्य मध्यम परिवारको चाहिँ मान्छेहरू बाँच्न सक्ने अवस्थामा छैन। मध्यनजर गर्दै सरकारले चाहिँ जनजीविकाको सन्दर्भमा होइन, वास्तविक समस्या के हो त, जनताको चाहना के हो, त्यो ढङ्गबाट अगाडि जानुपर्छ। यो होइन कि ताण्डव देखाएर होइन, बौला टिपन देखाएर अथवा दम्ब देखाएर हिजो हामीलाई ठिक पार्न लागेको थियौ, अहिले तिमीहरूलाई ठिक पारिदिन्छौँ भन्ने खालको जुन खालको दम्ब सरकारले देखाएको छ, यो चाहिँ वास्तवमा नै हानिकारक छ। यसमा बेलैमा सचेत हुनुपर्छ भन्ने लाग्छ।
धन्यवाद सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। तपाईँ पनि तपाईँको मिडिया मार्फत चाहिँ मेरो केही कुराहरू बाहिर ल्याउने जुन प्रयास गरिदिनु भयो, यसको लागि दीपकजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।